एउटा म यो माझमा आएको छु कि दिदीबहिनीहरू सबैजनाले मलाई ल्याउनु भयो एउटा दुखी पीडितको साथ। ठिकै छ, म पनि दुई शब्द राख्न चाहन्छु। म कुनै व्यक्ति पढेर आज म उ गरेर पनि हिँडेको छैन। मलाई सत्य साँचो भन्यो भने मेरो नाम पनि लेख्नु अझसम्म मलाई आउँदैन। यो वैशाख 10 गते मेरो छोराको अपहरण भएको चाहिँ तपाईँको फागुनको 10 गते मेरो छोराको अपहरण भएको चाहिँ यो वनस्थलीबाट।
फागुनको
सुन्नुहोस् राम्रोसँग, हजुरहरूले भन्नुहोला भोलि सबै खुलाएर भनेन यसको आमाले। म बस्छु उता, मेरो दाङ जिल्ला मेरो बसाइ हो। म घरि कहाँ जान्छु, म एउटा व्यापार गरेर खान्छु। मेरो छोराछोरी काठमाडौँमा बस्छ, मैले व्यापार गरेर खान्छु। म महिना दुई महिनामा एकचोटि आउँछु, तर म यहाँ बस्दिनँ। तपाईँहरूले भन्नुहोला कि भोलि एउटा आर्यन तामाङले गल्ती बोल्यो भनेर सबैलाई सत्यता कुराहरूमा पनि झुट भइरहेको छ। म एउटा आमाको नाताले बोलिरहेको छु, सुन्नुहोला। तपाईँहरूले कुनै मान्छेले कुरा बुझिरहेको छ भने एउटा मान्छेले कुरा नबुझिरहेको छ। हेर्नुहोस्, म राम्रोसँग भन्छु, तर तपाईँहरूले मेरो छोरालाई अपहरण गरेर लाने बेलामा चाहिँ फागुन 10 गते अपहरण हुने चाहिँ बेलुका राति 10 बजे। यो कुरा जहाँ गएर सोधे पनि हजुरहरूले पुष्टि गर्न सक्नुहुन्छ। 10 बजे मेरो छोराको अपहरण भएपछि मेरो कान्छी छोरी सबिनाले मलाई फोन गरे, आमा आज दाइलाई पुलिसले लाँदैछ, कहाँ लगेछ छोरी थाहा भयो? मलाई भाउजूले भनेको अनलाइन बसिराख्नु भएको थियो अरे भाउजू र दाइ। त्यति बेला दाइको अपहरण भयो अरे, भाउजू रोइराख्नु भएछ आमा भने। मैले भने ए छोरी म टाढो छु, कहाँ जाने हो र, पुलिसले लग्यो भने चौकीमा होला भनेर मैले यति सरकारीको चाहिँ मैले विश्वासमा म त्यो रात बज्यो। म एउटा आमाको नाताले आमाको चोट कस्तो हुन्छ भन्ने कुरो सबै आमालाई थाहा हुन्छ, बाउलाई थाहा हुन्न, धरती आमालाई थाहा हुन्छ। भनेपछि कतिखेर उज्यालो हुन्छ, कतिखेर उज्यालो हुन्छ। तपाईँको म बिहान पैसा हामीसँग हुन्न, यताउता खोजखाज गर्दा 10 बज्यो। दाङमा 10 बजेपछि मैले काठमाडौँको गाडी समातेर आएँ। आउँदाखेरि मैले कान्छी छोरीलाई सबिनालाई फोन गरेँ, छोरी के हुँदैछ? उसको बाउले भेट्नु जाँदाखेरि बालाज्यू चौकीले भन्नुभयो कि आज यहाँ भेट्नु पाउँदैन, तिम्रो छोरा यहाँ छैन, बुढो फर्केर जाऊ भनेर फर्काउनु भएछ। उसले फर्केर गयो। मेरो छोरालाई किन भेट्न पाएन, चौकीमा लाने एउटा मेरो छोरा हो भन्दाखेरि उहाँले के भन्नुभयो, मलाई भेट्नु दिएन बाबु तिमी जाऊ। उहाँ आर्यनजीको चाहिँ सालोलाई पठाइदियो। पठाएपछि आर्यनको सालो आइसकेपछि उसले के भनेछ, मेरो भेनाजु यो भित्र हुनुहुन्छ अरे, हिजो बेलुका समातेर ल्याएको भन्दाखेरि थाहा छैन मलाई, भेट्नु पाउँदैन अहिले, को हो तिमी, फर्केर जाऊ, यहाँ अहिले भेट्नु पाउन्न भन्यो। मलाई फोन गरेर छोरीले, आमा कसैले भेट्नै दिएको छैन, के गर्नुहुन्छ तपाईँ? म बिहोस हुँदै आएँ यो गाडीमा, काठमाडौँ गाडीमा बिहोस हुँदै आउँदाखेरि मलाई बल्ल शनिबारको बेलुका 7 बजे मलाई वनस्थली ल्याइ पुर्यायो गाडीले। रुँदा रुँदा ड्राइभरहरूले नकराउन आमा हामी पुर्याइदिन्छौँ पुर्याइदिन्छौँ, ल्यायो मलाई वनस्थली। वनस्थली ल्याउँदाखेरि उही वनस्थलीमा रात परेर मैले वनस्थलीदेखि म बस्यो। बसिसकेपछि साँझखेरि मैले मेरो कान्छी छोरीले भने भेट्न जाऊ छोरी, दाइ कहाँ छ त, तिमीले त भेटौँ कि भेटौँ भन्नु त भन्दाखेरि अब यो कुरा म कसैले भन्न चाहन्न कि उसले के भन्यो अरे, भेट्नु चाहिँ पाउन्न, भेट्नु नदिउँ भन्ने कुरा अब कसले भन्यो। अनि मम्मी मम्मी भेट्नु पाउँदैन भन्ने कुरो बाहिर चाहिँ छ, भेट्नु त दिन्न रे दाइलाई त, तपाईँ कतिखेर आउनुहुन्छ, भरे त रातमा लाने होला दाइलाई, म यस्तै यस्तै बुझेछु कुरा मैले, तपाईँ जानु होला, उहीँ चौकीको बाहिर बस्छु म गएर। म कसेर आएर मैले सोधेँ कि प्रहरी यस्तो जस्तो चोकमा बस्ने प्रहरीसँग यहाँ यो चौकी कहाँ छ, बालाज्यू चौकी भन्दाखेरि यहाँबाट सिधै जानु आमा, यहाँ अगाडि हो, चौकीको पछि बस्नु राति मिल्छ भन्दाखेरि किन बस्नु पर्यो, आज शनिबार हो, बिहान 7 बजे मात्रै हामी 6 बजीसम्म कुराकानी गर्नुहुन्छ, तपाईँ गएर घर सुत्नु होला अनि बिहान जानु होला। मेरो मनले भने होइन म उहीँ गएर बस्छु, उनीहरूसँग नबोल्ने, म बाहिर गएर बस्छु गेटमा भनिसकेपछि म गएँ। गएर कोठामा सुतेर 4 बजेदेखि उसको ड्युटी गरेर बस्यो म बाहिर गेट बाहिर। भनेपछि 4 बजेदेखि म गेट बाहिर गएर बसिसकेपछि तपाईँको सबैजनाले यताउता गऱ्यो, हामीलाई भेट्नु जानु दिनु भएन। यो पहिला को हो तपाईँहरू? मैले भने अनिलको मम्मी हो।
म भेट्न आएको दाङबाट, मलाई भेट्नु पर्यो मेरो छोरा कहाँ लानुभयो भन्दाखेरि उहाँहरूले यहाँ छ, अहिले एकछिनपछि आउनु, अहिले त पाउँदैन भन्नुभयो। अनि छोरा मैले नानीहरूलाई बोलाएर म भेट्नु गएँ। भेट्नु जाँदाखेरि भेट्नु दिनुभयो, त्यहीँ हुनुहुन्थ्यो मेरो छोरा। मैले भेटेँ। भेटिसकेपछि तपाईँको दिउँसोखेरि उनीहरूले के के घरबाट बहुविवाह उठाएर ल्याउनु भएछ। बहुविवाह उठाएर ल्याएपछि यहाँ आएर के भयो त भन्दाखेरि उहाँले के भन्नुभयो, हामीलाई त डाइरेक्ट फोन आयो, जानु कि अनिललाई उठाएर ल्याउनु, हामी त डाइरेक्ट उठाएर ल्यायौँ। अनि उठाएर ल्याएपछि कहाँ लग्यो त छोरा भनेर सोद्धाखेरि मलाई त उठाएर त्यहाँबाट लग्यो। लगिसकेपछि चौबन्दी पुलको मुनि लगभग मलाई 5 मिनट लगेर राखेँ, लगेर राख्यो। दुई तिनजना मान्छे थियो। त्यहाँबाट नभएपछि गाडी बोलाऊँ भनेर गाडी बोलाएर एसपी साहेबको गाडी बोलाएर एसपी साहेबकै गाडीमा लिएर जानुभयो अरे एसपी साहेबले सँगै। एसपी साहेबले पनि भन्दै हुनुहुन्छ म गएको भनेर। अनि तपाईँको लगेर जानु पर्यो। लगेपछि उता कता जङ्गलतिर लग्यो अरे। बाबुले पनि भन्दै हुनुहुन्छ ढाँट छल कुरा छैन। जङ्गलमा लगिसकेपछि ल त्यसले आमासँग पनि बोल्यो होला, भात पनि खायो होला, मासु पनि खायो होला, आफ्नो बुढीसँग पनि बोल्यो। अँ हजुर म बोलेँ भन्दाखेरि ठिक छ तिमी यहाँ घोप्टी, तेरो अर्को काल आयो। अनि दुईतिर यस्तो कान घोप्टेर उसलाई बन्दुक ताग्यो अरे। तागिसकेपछि ठिकै छ म मर्नै छ भनेपछि म भिडियोमा पनि लाइभमा पनि छु, मार्नुहोस् भनेपछि फर्काएर ल्याउनु भयो मम्मी मलाई भनेर बाबुले भन्नुभयो। ठिकै छ, एउटा गरिबको छोरा मारेर उनले पखाल त संसार दाजुभाइलाई धरती आमालाई पनि शुद्ध हुन्छ भने मारोस् भने मैले मेरो छोरा मलाई जबरजस्ती नदिनु, तपाईँहरूले उठाएर ल्याउनु भयो, तपाईँहरूले न्युज 24ले जिम्मा लिनुहुन्छ कि म सिधा सादा म केही पढाइ छैन, मेरो मुखको मौखिक रूपले हो। मैले भने 24ले जिम्मा लिनुहुन्छ कि उहाँको चाहिँ सबले जिम्मा लिनुहुन्छ, दिनुहोस्, म जिम्मा लानेवाला छैन भन्दाखेरि तपाईँले हो जिम्मा लाने, कसले उठा भनेर ल्याएको भन्दाखेरि बहुविवाह भनेर उठाएर ल्याएर यहाँ आएर यस्तो भन्नुहुन्छ हजुरहरू भन्दाखेरि घरि भन्नुहुन्छ उहाँहरूले बहुविवाह गरेर ल्यायो, बहुविवाहमा उठाएर ल्याएर चौकीमा ल्याउनु भएन, जग्गातिर लानुभयो। अब यो कुराहरू यति नगरेको भए सानै कुरा हुन्थ्यो होला, अहिले आएर पनि उहाँहरूले ठुलो ठुलो कुरा खोज्नुहुन्छ। ठिकै छ, हजुरहरूले एकचोटि बुझिदिनुहुन्छ, तपाईँहरू आउनुभयो, तपाईँहरूलाई धन्यवाद। यही शब्दमा म राख्न चाहन्छु।